बालेनको बुवाले एउटा कुरा के अपराध गरेछन् भने आइआइबीले अनुसन्धान गर्दाखेरि एउटा बुक रहेछ नेपालमा, कुन औषधि कसरी खाने कसरी युज गर्ने, हाम्रो आफ्नो मौलिक तरिकाको एउटा बुक रहेछ वैद्यखानामा। त्यो वैद्यहरूले औषधिको बारेमा अनुसन्धान गरे हुन्छ, त्यो किताबै बालेनको बाउले बेच्दै रहेछ।
सूत्र बेच्दै
अनि अर्को कुरा बालेनले एउटा कार्यक्रममा के भनेको रहेछ भने वैद्यखानाको कार्यकारी निर्देशक बन्नको लागि लाखौँ पैसा बुझाउनु पर्छ, बुझाएको मान्छेले मात्रै कार्यकारी निर्देशक या हाकिम भएर त्यहाँ जागिर खान पाउँछ भनेर बोलेका छन् अस्ति भर्खर एउटा कार्यक्रममा। अब बालेनको बुवाले कति पैसा बुझायो त्यहाँ, छोरोले पर्दाफास गरिदिइसक्यो, त्यो अफिसमा पैसा खन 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 नबुझाएसम्म काम गर्न पाइन्न भनेपछि बालेनको बुवाले कति लाख करोड बुझाएको त्यहाँ। रवि लामिछानेले भन्छु रास्वपालाई, तिम्रो सहकर्मी भनेर चिनिएका शालिग्राम पुडासैनीको हत्यारा को भनेर खोज्नलाई हस्ताक्षर अभियान चलाउनु पर्दैन? निर्मला पन्तको बलात्कारी र हत्यारा को भनेर पत्ता लगाउनलाई हस्ताक्षर अभियान चलाउनु पर्दैन?
हामी प्रसङ्गमा हौ।
होइन होइन, को तपाईँ मलाई रोक्ने, चुप भएर बस्नुहोस्। तपाईँले मलाई आज बोल्न बोलाउनु भयो, मेरो स्टारले बोल्छ होइन म बोल्दिनँ, बुझ्नुभयो नि।
हजुर, लु बोल्नुहोस्, लु बोल्नुहोस्।
त्यसले गर्दाखेरि अब तिनको चाहिँ राति 2 बजे तिनको घरबाट खसेर मरेका शम्भु थापा भन्ने सवारी चालकलाई को न्यायको लागि अब हस्ताक्षर अभियान चलाउनु पर्छ कि पर्दैन? मदन भण्डारीको हत्यारालाई कारवाही गर्न, वीरेन्द्रको वंशनाश गर्ने हत्यारालाई कारवाही गर्न, महेन्द्रको हत्या गर्ने हत्यारालाई कारवाही गर्न, अनुसन्धान गर्न दबाब दिनुपर्छ कि पर्दैन? अन्यायमा पिल्सिएका मान्छेहरूलाई न्याय दिनको लागि हस्ताक्षर अभियान रास्वपाले चलाउँछ कि चलाउँदैन?
सरकारले गर्छ नि सबैको अनुसन्धान।
होइन, सरकारको कुरा नगर्नु न, रास्वपाले हस्ताक्षर अभियान गर्छ कि गर्दैन भने एउटा ठगलाई बचाउन हस्ताक्षर अभियान गर्ने अनि पीडितलाई बचाउन हस्ताक्षर अभियान गर्नु पर्दैन कि रास्वपाको सभापति नै हुनुपर्ने हो कि ठगै हुनुपर्ने हो? यिनी सबभन्दा अगाडि बसेर के भन्थे थाहा छ तपाईँलाई? अस्ति मानव तस्कर गृहमन्त्री राजीनामा दे राजीनामा दे भन्थे, ए भाइ हो क्या अरे भन्थ्यौँ हामी। तर मानव तस्कर त ऊ पनि रहेछ नि त। कतिजना पठाए, कति पठाएनन्, के कसरी पठाए, अहिले मसँग तपाईँको चाहिँ 5 जना जतिको चाहिँ प्रमाण आएको छ।
डिपी हरियालले भिजिट भिसामा पठाएको
डिपी हरियालले पठाएको, भिजिट भिसामा पठाएको, दुःख पाएको प्रमाण आएको छ। अहिले म यो सार्वजनिक गर्दिनँ, किन गर्दिनँ भने अहिले यो कुरा एथेन्टिक, यसको चाहिँ के हो त थप मैले अनुसन्धान गर्नुपर्नेवाला छ। मेरो भोइस रेकर्ड पनि मैले गरेर राखेको छु, तर अहिले मैले बजाउँदाखेरि यी फटाहरूले फटाइ गर्न सक्छन्, त्यो अनुसन्धान सकिएको छैन। त्यसैले अर्काले पठाउँदा सेटिङ भयो, पैसा फारा गर्यो, अनि उसले पठाउँदा चाहिँ सेटिङ भएन होला त। डिपी अर्याल भन्ने मान्छे मेन पावर व्यवसायी हो, मेन पावरको दलाल हो। यो मान्छेले चाहिँ जापानबाट नेपालीहरूको मरेको लास ल्याउँदा पनि कमिसन खाने गर्थ्यो। अरू कुरा उहाँ राष्ट्रपति हुँदाखेरि केपी ओलीको झोले भएर रबर स्ट्याम्प भएर ड्याङ ड्याङ काम गरेको हामीले बिर्सेका छौँ। अनि उहाँले अरू के गर्नुभयो भने काठमाडौँमा उहाँको घर छ अहिले पनि, तर मेरो घर छैन भने भाडा खाइरहनु भएको छ उहाँले। राज्यको सम्पत्ति लुट्ने, भ्रष्टाचार गर्ने हो, भ्रष्टाचार हो त्यो।
एउटा पद त्यो त
रामवरण यादव र विद्यादेवी भण्डारी भ्रष्टाचारी हो, यिनीहरूको विरुद्धमा अख्तियार र मुद्दा सकिएको छैन।
अलिक सुरक्षित ठाउँ पनि त चाहियो
यसको विरुद्धमा युवराज सफलले फेरि पनि उजुरी दर्ता गर्छ र कारवाही गर्छ।
होइन। यो घरको
अनि बालेनले सायद इजरायलतिर कुन देशमा भ्रमण, के अरे रसियातिर भ्रमणमा जाँदाखेरि आफ्नो कर्मचारी भनेर आफ्नो सचिवालयका मान्छेलाई भ्रमण गराएर 60-70 लाख झ्वाम पारेछ। अर्को यिनले झ्वाम कहाँ पारे भने अहिले हेर्नुहोस् 70-80 लाखका त्यो पुरानो ढुङ्गाहरू जो निकालेर नयाँ हालेको छ, त्यो ढुङ्गै बेचेर खाइदिएछ।
स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद, आराम छ।
आरामै हुनुहुन्छ? अब नेपालमा अहिले राजनीति तातिरहेको छ होइन, धेरै धेरै पार्टीमा धेरै हल्लीखल्ली चलिरहेछ, तर हामी चाहिँ अलिक अहिले जनताको चासो भएको कुराहरूमा जाउँ होइन।
हजुर हजुर।
अब तपाईँले निकै नै खेतो खन्नुभएको पार्टी रास्वपा, रास्वपाले चाहिँ अहिले हस्ताक्षर कार्यक्रम एकदमै भव्य गरिरहेको छ, जनताको साथहरू नि पाइरहेछ, विभिन्न पार्टीहरूको कार्यकर्ताहरूदेखि लिएर प्रहरीहरूले धेरै हस्ताक्षर गरेको हामी सामाजिक सञ्जालमा देखिरहेछौँ होइन। यो हस्ताक्षर अभियानले रास्वपालाई कस्तो खालको बनाउला?
एक नम्बरमा रवि लामिछानेलाई कुनै प्रधानमन्त्रीले, गृहमन्त्रीले, कुनै नेताले लगेर जेलमा थुनेको होइन। रवि लामिछानेलाई प्रचलित नेपालको कानुन बमोजिम मुद्दा दायर भयो, त्यसपछि पक्राउ पूर्जी आयो, त्यसपछि उहाँलाई सरकारी वकिल हुँदै अदालतमा पेश गरियो।
हजुर,
जिल्ला लेभलका अदालतहरूले उहाँलाई धरौटीमा छोड्ने काम गरे र उच्च अदालतले चाहिँ दाङको तुलसीपुर इजलासको चाहिँ बुटोल शाखाले उहाँलाई थुनामा पठायो। त्यसको विरुद्धमा आउनुभयो, सर्वोच्चले पनि थुनामा राख्नै पर्छ भन्यो। अब राजनीतिक प्रतिशोध, सरकारको राजनीतिक प्रतिशोधको विरुद्धमा रवि लामिछानेको न्यायको लागि हस्ताक्षर अभियान क्याम्पिङ भनेको छ।
भनेर चलिरहेको छ भव्य चरणमा।
अब तपाईँ भन्नुहोस्, अदालतको आदेशबाट रवि लामिछाने जेलमा गएको अनि यो हस्ताक्षर अभियानले चाहिँ अदालतको निर्णयमा प्रभाव पार्न खोजिएको छ र सरासर यो अदालतको अपहेलना हो। अर्को कुरा, यसमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, कलाकारहरू रमेश उप्रेती, विपिन कार्की, केही प्रहरीका अधिकारीहरू, त्यसपछि आएर केही गाउँपालिका अध्यक्षहरू, हुँदा खाँदाको त्यो राउटे बिचरा जङ्गलमा शिकार खोजेर हिँड्ने, न धन सम्पत्ति चाहिएछ तिनलाई, न केही चाहिएछ। राउटे समुदायको अस्तित्व नामेट पारेर राउटेलाई सम्म विवादमा ल्याउनको लागि चाहिँ रास्वपाले चाहिँ अब हस्ताक्षर अभियानमा सही गराएको छ। यिनले बाँदरहरू भेटे, बाँदरलाई पनि समाउँदै साइन गराउँथे यिनले, कुकुरहरूलाई पनि समाउँदै साइन गराउँछन्, ल्याप्चे हनाउँछन् यिनीहरूले। अब गोही, सर्प, लामखुट्टे, भुसुन्ना, झिँगा, कमिला, फट्याङ्ग्रा, पृथ्वीमा भएका सबै मान्छे र ती वनस्पतिहरू, त्यसपछि जीवजन्तुहरू, यी सबैको ल्याप्चे हानेर ल्याए पनि रवि लामिछाने जेलबाट निस्किनेवाला छैनन्। अब यो हस्ताक्षर अभियान के को लागि, कसलाई बुझाउने? यो बुझाउने युवराज सफललाई हो यिनीहरूले। र मैले सर्वोच्चमा अदालतको अपहेलनाको रिट हाल्छु, त्यसपछि त्यो चाहिँ अदालतमा पेस हुन्छ। तिनले उठाएका पैसा के राष्ट्रको ढोकुटीमा जान्छ, के भने जसले पठायो उसकै खातामा जान्छ। निकट दिनपछि म यो केसमा रिट दायर गर्दैछु, तपाईँलाई म यो ध्यान आकर्षण गराएँ। अब तपाईँलाई म भन्छु, नेपालको सर्वोच्च अदालत र उच्च अदालतले जेलमा पठाएको मान्छेलाई, जेलमा मान्छे गइसक्यो, गइ नै सक्यो, जेल परि नै सक्यो, अनि प्रमाण के छ भनेर यिनको दिमाग कहाँ छ, यिनको चेतना कहाँ छ, प्रमाण कहाँ छ त अदालतमा गएर भन भाइ, अदालतले भनेको छ। अब रवि लामिछाने जस्तो सहकारी ठगको आरोपितलाई अन्याय भयो अरे, उनलाई न्याय दिन हस्ताक्षर अभियान अरे। त्यो डाक्टर बाबुराम भट्टराई भन्ने विद्वानलाई म भन्न चाहन्छु, निर्मला पन्तको हत्यारा र बलात्कारी र हत्यारालाई पक्राउ गर्नको निम्ति बाबुराम भट्टराईले हस्ताक्षर गरे कि गरेन? अभियान चलाए कि चलाएनन्? क्यान्टोनमेन्टको घोटाला, गिरिबन्धु, वाइट बडी, बालुवाटारको जग्गा प्रकरणमा आफै मुछिएर क्याबिनेटमा बसेर चाहिँ करोडौँ अनियमिततामा संलग्न छ, अझै मुद्दा खेप्दैछ। आराजुहरूको तपाईँको चाहिँ टिकापुरको जग्गा प्रकरणका कुराहरू छन्, त्यो विषयमा हस्ताक्षर अभियान चलाउनु पर्दैन डाक्टर साहब। 7,000 मान्छे 10,000 मान्छे मारे हो मैले भने, त्यो विषयमा हस्ताक्षर अभियान चलाउनु पर्दैन डाक्टर साहब। अनि रवि लामिछानेलाई भन्छु, रास्वपालाई, तिम्रो सहकर्मी भनेर चिनिएका शालिग्राम पुडासैनीको हत्यारा को भनेर खोज्नलाई हस्ताक्षर अभियान चलाउनु पर्दैन? निर्मला पन्तको बलात्कारी र हत्यारा को भनेर पत्ता लगाउनलाई हस्ताक्षर अभियान चलाउनु पर्दैन?
हामी प्रसङ्गमा हौ।
होइन होइन, को तपाईँ मलाई रोक्ने? चुप भएर भन्नुहोस्। तपाईँले मलाई आज बोल्न बोलाउनु भयो, मेरो स्टाइलले बोल्छ, होइन म बोल्दिनँ, बुझ्नुभयो नि।
हजुर, लु बोल्नुहोस्, लु बोल्नुहोस्।
त्यसले गर्दाखेरि अब तिनको चाहिँ राति 2 बजे तिनको घरबाट खसेर मरेका शम्भु थापा भन्ने सवारी चालकलाई को न्यायको लागि अब हस्ताक्षर अभियान चलाउनु पर्छ कि पर्दैन? मदन भण्डारीको हत्यारालाई कारवाही गर्न, वीरेन्द्रको वंशनाश गर्ने हत्यारालाई कारवाही गर्न, महेन्द्रको हत्या गर्ने हत्यारालाई कारवाही गर्न, अनुसन्धान गर्न दबाब दिनुपर्छ कि पर्दैन? अन्यायमा पिल्सिएका मान्छेहरूलाई न्याय दिनको लागि हस्ताक्षर अभियान रास्वपाले चलाउँछ कि चलाउँदैन?
सरकारले गर्छ नि सबैको अनुसन्धान।
होइन, सरकारको कुरा नगर्नु न, रास्वपाले हस्ताक्षर अभियान गर्छ कि गर्दैन भने एउटा ठगलाई बचाउन हस्ताक्षर अभियान गर्ने अनि पीडितलाई बचाउन हस्ताक्षर अभियान गर्नु पर्दैन कि रास्वपाको सभापति नै हुनुपर्ने हो कि ठगै हुनुपर्ने हो? त्यसैले गर्दा पाउनु पाउनु नापेश्वर जनताको अदालत, जनताको अदालत भनेको सर्वोच्च छ, उच्च छ, जिल्ला अदालत छ कि नेपालमा सबै तपाईँको अदालतहरू भङ्ग भएर जनतन्त्र आएर जनताको अदालत, माओवादीको जनयुद्धको जस्तो जनताको अदालत भन्ने छ र अनि एउटा सहकारी ठगलाई निकाल्न पर्ने यो अदालतले गरेको निर्णय हो।
तपाईँको सबभन्दा ठुलो अदालत जनताको अदालत पनि भन्छ नि त।
अदालतले गरेको आदेशलाई सेल्युट गर्नुपर्छ, यसमा हामीले विश्वास गर्नुपर्छ। भोलि सर्वोच्चले तपाईँ निर्दोष भनेर छोडिदियो भने फेरि यी हनुमानेहरू, यी भेडेहरू, यी भिजिलान्तेहरू अदालतको जय होस् भन्छन्। यदि अदालतले छोड्या भए अदालतको गुणगान गाउँथे, अदालतले नछोड्दाखेरि यत्रो रोइलो सहकारी ठगको मतियारलाई तपाईँको चाहिँ कारबाही गरौँ भनेर यत्रो रोइलो
गाउँथे। ठिक छ, त्यो पनि छानबिन भइरहेको छ होइन,
मान्छे जेलमा पुगेको छ, के को छानबिन भने? मान्छेले मलाई भन्छन् ए प्रमाण के छ भने, म प्रमाण भनिदिन्छु।
भनिदिनुहोस्।
रामबहादुर भन्ने मान्छेको कुखुरा फारम थियो, एक ट्रक कुखुरा थियो त्यहाँ, कति हजारवटा कुखुरा थिए, 10-15 हजार कुखुरा थिए। श्यामबहादुर भन्ने मान्छे थियो बिचमा, र हरिबहादुर भन्ने पनि थियो। पहिलो मान्छे कुखुरा पाल्थ्यो, दोस्रो मान्छेले त्यो कुखुरा कहाँबाट कता पुर्याइदियो, तेस्रो मान्छेले आएका कुखुरा उसले बुझ्यो, त्यो कुखुरा भातमा भुत्लुङ पारेर भुत्ल्याएर पुवार पुवार भुटेर खायो, अरूलाई पनि खुवायो, कोही बेच्यो मार्केटमा, कुखुरा सक्यो। कुरो बुझ्दै जाँदाखेरि कवालाको कुखुरा रहेछ, दोस्रो मान्छेले पुर्याइदियो, तेस्रोले खायो, जसले खायो त्यसले पैसा तिर्नुपर्छ भन्दैन कुखुराको क्षतिपूर्ति। स्वयं त्यही हो। जीवी राई भन्नेको सहकारी थियो, रवि लामिछाने सहकारीको मेम्बर पनि हुन त त्यो अहिले चाहिँ के अरे साना पाइला सहकारीमा ऊ बचत गर्दै भनेको भन्ने प्रमाण आइसक्यो होइन।
आइसक्यो।
अनि त्यसो आएको चिजलाई खाइदियो, अनि मेरो प्रमाण छ छैन, कुखुरा खाएको हो, कुखुरा कस्तो थियो, मिठो थियो, मजाले खाइयो मासु भात, खाएको तिर्नु पर्दैन, कुरा त्यही हो।
मेरो प्रश्न यो थिएन, मेरो प्रश्न के थियो भने यो अहिले हस्ताक्षर अभियान छ नि,
मैले तपाईँलाई भने त हस्ताक्षर अभियानका बारेमा तपाईँले के कुरा क्लियर गरेँ भने हस्ताक्षर अभियानले अदालतलाई
च्यालेन्ज त गर्नु सक्दैन,
च्यालेन्ज गर्न सक्दैन, भिडलाई हेरेर न्याय अन्याय कुरा आउन सक्दैन।
त्यो गर्नु पनि भएन।
चार्ल्स शोभराज कति वर्ष जेल बसेर गए अस्ति, चाहेको तिनले चाहिँ त्यो देशभरिको चाहिँ हस्ताक्षर अभियान चलाएर हस्ताक्षर ल्याउन सक्थ्यो नि त।
यो
त्यसैले यो हस्ताक्षर अभियान तपाईँको चाहिँ गैर कानुनी छ, अदालतको अपहेलना गर्ने उद्देश्यले आएको छ। रास्वपाको केन्द्रीय कमिटी, यहाँ संलग्न सांसदहरू, पूर्व बाबुराम भट्टराई, यी दुईजना कलाकार, यी सबैलाई विपक्षी बनाएर अदालतको अपहेलनामा चाहिँ मैले अब मुद्दा दायर गर्ने तयारी गर्दैछु। यति हो यो विषयमा
मेरो चाहिँ प्रश्न के हो भने जस्तै यो हस्ताक्षर कार्यक्रमले रास्वपालाई के प्रभावहरू पर्छ?
मैले भनिसकेँ।
जस्तै यसले तपाईँको रवि लामिछाने त निस्किँदैन, त्यो सत्य कुरा हो, सबैले मान्नुपर्छ। अदालतलाई यसले कति पनि दबाब दिँदैन नि होइन, तर अब यसले प्रभाव के पर्छ?
हजुर,
जस्तै एटलिस्ट के त भइरहेछ भने रास्वपाप्रति मान्छेहरूको मोह बढेको छ।
त्यो त डुबाउन गएका हुन् रवि लामिछाने। रवि लामिछाने पार्टीले डुबाउन समर्थन गर्ने नाममा डुबाउन काङ्ग्रेसले खटाएर मान्छे गएका छन्, माओवादीको सदस्यता च्याप्दै गएको छ भनेका छन्। त्यो रवि लामिछानेलाई बचाउनको लागि, रास्वपा बचाउनको लागि गएको होइनन्। रास्वपाको चाहिँ मलामी जानु पर्यो अब भनेर जाँदा त सपोर्टरै भएर जानु पर्यो नि त।
हो,
रवि मुर्दाबाद भनेर गयो भने त लिँदैन नि त। रास्वपा मुर्दाबाद भन्यो भने लिँदैनन्। रास्वपा जिन्दाबाद, रवि जिन्दाबाद, प्रचण्ड मुर्दाबाद, ओली मुर्दाबाद भनेपछि सजिलै त्यहाँ जान पाइन्छ। रास्वपालाई सिद्ध्याउनको लागि विभिन्न पार्टीले खटाएका मान्छेहरू पनि हस्ताक्षर अभियान गर्न गएका छन्। त्यो रणनीति हो, त्यसको केही फरक पर्दैन। अन्ततः रास्वपा सिद्धिने।
84मा त राम्रै भोट आउने देखिन्छ त यो हस्ताक्षरको, आउँदैन।
नापेश्वर कसले भन्छ यहाँ कोही आउनेवाला छैन, त्यो सम्भावना छैन,
यो हस्ताक्षर अभियानले ठुलो पार्टीहरू अलिक तर्सेको।
कोही तर्सिया छैन। खालि अदालतको अपहेलना भयो, अदालतको निर्णयमा चाहिँ च्यालेन्ज गर्यो भन्ने कुरा उठ्यो। यसलाई युवराज सफलले एक्लैले कान्छी औँलाको भरमा, यो औँलाको भरमा मैले चाहिँ क्लियर गरिदिन सक्छु।
रवि लामिछाने कहिलेसम्म हिरासतमा बस्ने? अब
हिरा जेलमा छन् भने हिरासतमा छैन यिनी, अब 84 पनि भित्रै मनाउँछन् यिनले।
जेलमा कहिलेसम्म बस्ने? 84भित्रै मनाउँछ।
त्यसपछि लगत्तै यिनको पासपोर्ट मुद्दा हो, त्यसमा पनि जेलमा जान्छन् यिनी। जिन्दगीभर अब राजनीति गर्न अयोग्य हुनेछन्।
तपाईँले त रास्वपाको अहिलेको अध्यक्ष सभापति डिपी अर्याललाई पनि मुद्दा हाल्नु, कार्यवाहक सभापति डिपी अर्याललाई नि मुद्दा हाल्नुभएछ त।
उपसभापति, कार्यवाहक सभापति, हजुर हो,
तपाईँ रास्वपाको पछि लाग्नुभएको हो कि उहाँको बेहोरा नि त्यस्तो हो?
बेहोरा त्यस्तो हो। किनभने हेर्नुहोस्, मैले अहिले भिजिट भिसा प्रणाली मानव तस्करीको पनि विरुद्धमा बोल्दैछु। स्वयं 64 साल यताका सम्पूर्ण गृहमन्त्री, गृह सचिवहरूलाई कारबाहीको दायरामा ल्याउनको निम्ति मेहनत गरिराखेको छु। एयरपोर्ट अध्यागमन विभागमा मैले अहिलेसम्मका अध्यागमनका डिजीहरू, त्यहाँका विशिष्ट कर्मचारीहरूको विवरण, भिजिट भिसामा कतिजना गए, कतिजना आए, कतिजना गए, फिर्ता भए भएनन्, के के कागजात पेश गरेर पठाइयो, डिटेल माग्दाखेरि आजसम्म मलाई सूचना दिएको छैन।
अनि 64देखि अहिलेसम्मको कसरी सक्छ त त्यत्रो?
मानव तस्कर होइन, डाटा हुन्छ नि, डाटा हुन्छ। अनि गृह मन्त्रालय मानव तस्करीको अखडा, नक्कली भुटानी शरणार्थी प्रकरण ल्याउने अखडा, सुनकाण्डको अखडा, दुईटा पासपोर्ट, दुईटा नागरिकता काण्डको अखडा, सहकारी ठगहरूको अखडा भनेर चिनिएको नेपालको गृह मन्त्रालयले पनि मलाई सूचना माग्दाखेरि के भने मैले 64 यताका गृहमन्त्री गृह सचिवको विवरण माग्दाखेरि तपाईँ फलानु वेबसाइटमा गएर हेर्नु होला भनौँ। यता मानव तस्करहरू चाहिँ गृह मन्त्रालयमा छन्, यी तस्करहरूले मलाई प्रमाण दिएका छैनन्। अब यो विषयमा अनुसन्धान गर्दै गर्दाखेरि डिपी अर्यालको सुमिरे टुर्स एन्ड ट्राभल्स प्राली नाम गरेको एउटा कम्पनीले चाहिँ भिजिट भिसामा मान्छेहरू पठाउने गरेको भन्ने कुरा आयो। अब मलाई दुईवटा कुराको जवाफ चाहिएको थियो। एउटा कुरा डिपी अर्याल भन्ने मान्छे त्यो हो कि होइन भन्ने कुरा थियो, मेरो हो भन्नुभयो। अर्को कुरा यसले मान्छे पठाइ पठाएन भन्दाखेरि मैले मान्छे पठाएर एक नम्बरको भाषामा भन्दाखेरि मान्छे बेचेर बेच्नु हो नि त, भिजिट भिसामा मान्छे पठाएर म दशकौँदेखि दशौँ वर्षदेखि खाइरहेको छु भन्नुभयो।
मैले राख्यो भन्नु
अब तपाईँलाई भन्छु, रमेश लेखकले कुनै ट्राभल्स टुर्स कम्पनी या मेन पावर कम्पनी खोलेर मान्छे पठाएर कमिसन खाएको हो? होइन। रमेश लेखकले के गर्यो भने विभिन्न मेन पावरबाट होइन भिजिट भिसा प्राप्त मान्छेहरू भिजिट भिसा लिएर विदेश घुम्न जानु पर्थ्यो। एयरपोर्टबाट प्लेन चढ्नु अगाडि अध्यागमन चेक हुनु पर्थ्यो। चेक हुँदाखेरि त्यहाँ चाहिँ मापदण्डभन्दा बाहिरको जस्तै गरी हेर्नुहोस् तपाईँको अब आते जातेको टिकट हुन्छ, त्यो नक्कली टिकट पेस गरे हुन्थ्यो, त्यसलाई अध्यागमन आँखा चिम्लिदिने, यसो आँखा चिम्लिने, 1-2 लाख खल्तीमा हालिहाल्ने लुजा भनिदिने।
हो।
अनि त्यहाँ बस्ने होटलको बारेमा डिटेल हुन्छ, यो होटलमा बस्छु, फोन गरेर यो फलानु मान्छे यो होटलमा बस्ने हो कि होइन, या गएपछि यो बस्यो कि बसेन भनेर सोध्नु पर्थ्यो। प्लेन नचढ्नु अगाडि हेऱ्यो, पैसा लियो, चढेपछि को कहाँको मतलब छैन हो। यस्तै फेक डकुमेन्ट पेस गरेर पैसा खुवाएर पठाउँथे। अनि अरूले पठाउँदा चाहिँ सेटिङमा पैसा खुवाएर पठाएको हो नि, अनि डिपी अर्यालले पठाउँदाखेरि चाहिँ सेटिङ बिनै पठायो हो त। कतिजना पठाए, कति पठाएनन्, के कसरी पठाए, अहिले मसँग तपाईँको चाहिँ 5 जना जतिको चाहिँ प्रमाण आएको छ।
डिपी अर्यालले भिजिट भिसामा पठायो।
डिपी अर्यालले पठाएको भिजिट भिसामा पठाएको दुःख पाएको प्रमाण आएको छ। अहिले म यो सार्वजनिक गर्दिनँ। किन गर्दिनँ भने अहिले यो कुरा एथेन्टिक, यसको चाहिँ के हो त थप मैले अनुसन्धान गर्नुपर्नेवाला छ। मेरो भोइस रेकर्ड पनि मैले गरेर राखेको छु, तर अहिले मैले बजाउँदाखेरि यी फटाहरूले फटाइ गर्न सक्छन्, त्यो अनुसन्धान सकिएको छैन। त्यसैले अर्काले पठाउँदा सेटिङ भयो, पैसा खुवाएर गऱ्यो, अनि उसले पठाउँदा चाहिँ सेटिङ भएन होला त, पैसा खुवाएन होला त। त्यही भएर डिपी अर्यालमाथि पनि मानव तस्करी र भिजिट भिसा प्रणालीमा छानबिन गर्न मैले उजुरी दर्ता गराएको हुँ। डिपी अर्याल भन्ने मान्छे मेन पावर व्यवसायी हो, मेन पावरको दलाल हो। यो मान्छेले चाहिँ जापानबाट नेपालीहरूको मरेको लास ल्याउँदा पनि कमिसन खाने गर्थ्यो। यस्ता प्रमाणहरू पनि हामीसँग आएका छन्। त्यसले गर्दाखेरि डिपी अर्यालको बेहोरा, यिनको तस्करी, तपाईँलाई एउटा कुरा म भनिदिन्छु, यिनी सबभन्दा अगाडि बसेर के भन्थे थाहा छ तपाईँलाई? अस्ति मानव तस्कर गृहमन्त्री राजीनामा दे, राजीनामा दे भन्थे। ए भाइ हो क्या अरे भन्थ्यौँ हामी, तर मानव तस्कर त ऊ पनि रहेछ नि त। तपाईँलाई थाहा छ उहाँ
उहाँले भने त राजनीति छोडिदिन्छु भनेर भने त।
सङ्खुवासभामा एकजना कार्की बन्धुले कार्कीको एउटा उसले आफ्नो परिवारलाई छमकाछम 6-7 जना मारे। त्यो मान्छे के भन्दो रहेछ भने, ए हजुर हो यसरी मारे, म सहयोग गर्छु अनुसन्धानमा, म भन्छु, सूचना दिन्छु, मैले देखेको छु भन्दो रहेछ।
मैले देखेको छु हो।
तर त्यही हत्यारा रहेछ। अस्ति यहाँ काभ्रेमा के अरे सिन्धुपाल्चोकमा एउटा बलात्कारको घटना घट्यो। बिचरा एकजना 13 वर्षकी 12 वर्षकी बालिकालाई चाहिँ हत्या गरे बलात्कारपछि। त्यो हत्या र बलात्कारले के भन्दो रहेछ भने पुलिसहरूलाई, सर त्यसरी मारेछ है, बिजोग पारेर मारेर छ, बिजोग यताबाट लग्या हुनसक्छ सर भन्दो रहेछ अरे। भन्यो भने त्यही बलात्कारी हत्यारा रहेछ भने जस्तै ए ठुल्ठुलो सर उफ्री पाफ्री गर्ने डिपी अर्याल न थाहा पाइहाल्छन् कि भनेर आफै तपाईँको चाहिँ मानव तस्कर मुर्दाबाद, आफै मानव तस्कर रहेछ नि त।
आउँछ तपाईँको
यो मान्छेको बोली त सुक्यो त, अब लुक्यो भयो, मुख लुकाइसक्यो। अब त्यो मान्छे संसदमा अब मुख देखाउँदैन भने त्यही भएर डिपी अर्यालको विरुद्धमा चाहिँ मैले केस हालेको।
युवराजी, अब यो चाहिँ कस्तो हुन्छ भने नि, तपाईँको मेन पावर व्यवसाय गर्नेहरूले डिपी अर्यालको के कुराहरू प्रायः सबैले नै भिजिट भिसामा नै मान्छे पठाएको
होइन, तपाईँले एउटा कुरा के भन्नुहोस् भने कसले भिजिट भिसामा मान्छे पठायो पठाएन भन्नेको विषय होइन।
के
विषय के हो भने भिजिट भिसामा मान्छे पठाउँदाखेरि सेटिङमा पठाइन्थ्यो, अनि सबैले पैसा खुवाएरै त्यहाँ चाहिँ मान्छे उडाएका छन्। 100मा 95% फेक मान्छेहरू छन् जो गएर फर्केका छैनन्। अनि डिपी अर्यालले पठाएका मान्छे पनि त कमिसन खुवाएर गृहमन्त्री, त्यतिखेरका गृहमन्त्रीलाई गृह सचिवलाई प्रभावमा पारेर अध्यागमनको डिजीलाई पैसा खन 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 गरेर पैसा गनेर गएका छन् नि त। त्यसले गर्दाखेरि भिजिट भिसामा गएका सबै मान्छेले पैसा तिरेर गएका छन्, कमिसन खाएका छन्, दिएका छन्, लिएका छन्। त्यही भएर चाहिँ छानबिन गरौँ भन्ने हो। मैले भिजिट भिसामा काम गर भनेर भने होइन। अनि अरूले गर्दा चाहिँ पैसा खुवाएर पठाउने, अनि तिमीले नखुवाइकन कसरी पठायो त?
विषय त्यो हो।
भनेपछि पैसा खुवाएर पठाएको हो।
सेटिङमै पठाएछन् सबैले, त्यसको पनि छानबिन गर्नुपर्छ।
अब डिपी अर्यालको चाहिँ के होला त, भेटिन्छ
डिपी अर्यालको मानव तस्करी मुद्दामा यिनलाई जाहेरी हाल्दाखेरि यिनको नाम पनि थपिन्छ, यिनको कम्पनीको नाम पनि थपिन्छ,
भनेपछि अब फेरि रास्वपामा सभापति फेरिने भयो
फेरिन्छन्, यसमा त कुनै डाउट छैन।
स्वर्णिम बाग्ले।
जो पनि हुनसक्छ, तपाईँ हुनसक्छ, म हुनसक्छु, भोलि मुकुल ढकाल हुन सक्छन्, भोलि अर्को सागर ढकाल भन्ने एकजना भाइ छन् रे, तिनी हुन सक्लान्। त्यस्तै परे अब बालेनलाई लगेर बनाइदिए भइगयो, हर्कलाई बनाइदिए भइगयो, जो पनि भन्न सक्ने कुरा हो। तर यस्ता मानव तस्करहरू चाहिँ पार्टीको सभापतिको पदमा रहन सक्दैनन्। रवि लामिछानेलाई कति करोड बुझाएर समानुपातिक सांसद पायो, थोडा यिनले जनमत ल्याएर चुनाव प्रत्यक्ष लडेर जितेका हुन् र
रवि लामिछाने जितेको हुन्थ्यो।
होइन, यो डिपी अर्यालले जिते होइन नि त।
ए डिपी अर्याल
यिनी त फेरि सहकारी काण्ड पनि डुबेका मान्छे हुन्, ढामिएका मान्छे हुन्। हाम्रो नयाँ कृषि सहकारी संस्थामा घोटालामा मुछिया मान्छे हुन् यिनी। अर्को विपिन आचार्य भन्ने एकजना सहकारी ठग 5 करोड हिनामिना गरेको भने अहिले आइरहेको छ सहमहामन्त्री। यी ठगै ठग, लुटेरै लुटेराको पार्टी काङ्ग्रेस एमाले त ठग मागो खत्तम झोले भन्थ्यौँ हामी, तिनलाई पनि बिर्साउने गरी चाहिँ यिनले फट्याइ गरेका छन्।
त्यो अलिक धेरै चासो लिएर थाहा पाइएको हो कि
होइन, चासो लिएर मात्रै भएन, चासो लियो तर भेटेन भने के गर्ने? फट्टाफटी प्रमाण आउँछ त हामी के गर्ने? ए हजुर यो प्रमाण छ त्यो प्रमाण छ भने उनकै कार्यकर्ता हामी कहाँ आउँछन्?
आएपछि अलिक बदमासै देखिने भयो।
बदमासी छन्, बदमासी गरेका छन्।
एक दुईजना त्यस्तो त जहाँ पनि भइहाल्छ नि।
होइन, ठिकै छ, बदमासीहरू छन् भने कारबाहीको दायरामा आउनुपर्छ जसोसुकै होस्।
हुन्छ, अब तपाईँले यो कुरा गर्दा त बालेनको कुरा गर्नुभयो, बालेनलाई पनि पो मुद्दा हाल्नु भ्याउनु भएछ त तपाईँले,
अनि बालन को चाहिँ कहाँको महाराजा हो र नहाल्ने भने को? दुधले नुहाएको साँडे हो, दुधले नुहाएको मान्छे हो, भ्रष्टाचार नगर्ने अनियमितता नगर्ने मान्छे हो।
नगर्नु पर्ने भन्ने खालको कुराहरू आइरहेको थियो।
तपाईँ को त नगर्नुपर्ने भन्ने को त तपाईँ? तपाईँले भनेर हुन्छ? गरिसक्यो त।
बालेनले आफै पहिला भन्ने थियो त, मेरो यत्रो सम्पत्ति छ, जे गर्दा नि हुन्छ, त्यो गर्दा नि हुन्छ, किन मैले भ्रष्टाचार गर्छु भन्ने।
के भनेछ? ए सुन्नुहोस्, वैद्य खाना डुबाउने मान्छे को? बालेन बाबु हो कि होइन? बालेनको बुवाले एउटा कुरा के अपराध गरेछन् भने आइआइबीले अनुसन्धान गर्दाखेरि एउटा बुक रहेछ नेपालमा, कुन औषधि कसरी खाने कसरी युज गर्ने, हाम्रो आफ्नो मौलिक तरिकाको एउटा बुक रहेछ वैद्यखानामा। त्यो वैद्यहरूले औषधिको बारेमा अनुसन्धान गरे हुन्छ। त्यो किताबै बालेनको बाउले बेच्दै रहेछ,
बेचिदिएको,
किताब बेच्दिएको, इन्डियातिर लगेर बेचिदिएको। अनि वैद्यखाना डुबाउने मान्छे त बालेनको बुवा होइन।
सूत्र बेचिदिएको।
अनि अर्को कुरा बालेनले एउटा कार्यक्रममा के भनेको रहेछ भने वैद्यखानाको कार्यकारी निर्देशक बन्नको लागि लाखौँ पैसा बुझाउनु पर्छ, बुझाएको मान्छेले मात्रै कार्यकारी निर्देशक या हाकिम भएर त्यहाँ जागिर खान पाउँछ भनेर बोलेका छन् अस्ति भर्खर एउटा कार्यक्रममा। अब बालेनको बुवाले कति पैसा बुझायो त्यहाँ? छोरोले पर्दाफास गरिदिइसक्यो। त्यो अफिसमा पैसा खन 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 नबुझाएसम्म काम गर्न पाइन्न भनेपछि बालेनको बुवाले कति लाख करोड बुझाएको त्यहाँ? बालेनले जवाफ दिनु पर्दैन। एउटा कुरा यो। अर्को कुरा, बालेन शाहको मन परेको प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार भन्ने एकजना भाइ बिचरा दलित समुदायबाट एकदम क्षमता भएको राम्रो मान्छे हो होइन, उनीसँग मेरो भेटघाट पनि भयो। तिनले त्यहाँ यताउता नहर सहर यताउता बाटो करिडोरतिर काम गर्दाखेरि 17 करोडमा हुने कामलाई 19, 20 कि 21 करोडमा चाहिँ दिएछन्। तिनी अहिले पद निलम्बन भएर अनुसन्धानमा छन्। अनि बालेनले सायद इजरायलतिर कुन देशमा भ्रमण के अरे रसियातिर भ्रमणमा जाँदाखेरि आफ्नो कर्मचारी भनेर आफ्नो सचिवालयका मान्छेलाई भ्रमण गराएर 60-70 लाख झ्वाम पारेछ। अर्को यिनले झ्वाम कहाँ पारे भने अहिले हेर्नुहोस् 70-80 लाखका त्यो पुरानो ढुङ्गाहरू जो निकालेर नयाँ हालेको छ त्यो ढुङ्गै बेचेर खाइदिएछ, हिसाब किताब छैन। त्यसपछि यतिले पुगेन, काठमाडौँ महानगरपालिकाले अहिले 60 लाखभन्दा बढी भाडा मासिक रूपमा तिर्ने गर्छ काठमाडौँ प्लाजालाई। त्यसको हिनामिना भएको छ, त्यो हिसाब किताब छैन। त्यो भवन मर्मत सम्भार गर्न र लिफ्ट हाल्न 4 करोड 2 लाख रुपियाँको खर्च भएको भनेर मलाई महानगरपालिकाले सूचना दिएको छ। मैले 1 करोड अनियमितता भएको छ यहाँ भनेर उजुरी हालेको, सूचना माग्दा त 4 करोड 2 लाखको चाहिँ खर्च भएको आयो। अब खर्च भएको सबै अनियमितता भयो त भन्ने होइन, तर उनले भने अनुसारको हामीले राष्ट्रिय पत्रिकामा विज्ञापन निकाल्यौँ, तर कुन भनेर मलाई दिन सकेको छैन। विज्ञापन निकाल्दाखेरि एकजना पुमा देवी पुमा लक्ष्मी निर्माण सेवा भन्दा अर्कोले चाहिँ हालेन अरे। काठमाडौँको ठाउँमा 4 करोड 2 लाखको टेन्डर हुँदाखेरि एउटा मात्रै कम्पनीले हाल्छ, अनि त्यही कम्पनीलाई दिएको रे, त्यसैले गरेको रे।
भनेपछि यस्तो घोटालामा मुछिएको सबैभन्दा बढी बेरुजु पनि काठमाडौँ महानगरपालिकामा भएको, अख्तियारसँग 200-300 भन्दा बढी उजुरी बालेनको नाममा परिसकेको हुनाले बालेनमाथि छानबिन हुनुपर्छ। लोकप्रिय छ भन्दैमा कसैले भ्रष्टाचार गर्न छुट छैन। यदि उनी भन्छ, मान्छेहरू भन्छन् मलाई, ए भाइ बालेन शाहलाई पैसा टन्नै छ, तिमीलाई भ्रष्टाचार किन गर्नु पर्यो भन्छन्। है तपाईँले पनि त्यही भन्नु खोजे होइन, म बुझ्छु नि त। तर यदि बालेन शाहलाई तलब चाहिरहन्छ भने अस्ति कार्यकारी प्रमुख त्यहाँ सरोज गुरागाई हुँदाखेरि नहुँदाखेरि विवाद भयो, लफडा भयो, तलब खान पाएन। बालेन शाहले म मेरो बाबुबाजेसँग सम्पत्ति टन्नै छ, करोडौँ छ, म तलब लिन्न भनेर आएको थिएँ, के लोभी पापी त हुँदो रहेछ त मान्छे, म तलब लिन्न भन्न सक्थ्यो होला नि त।
अनि त्यो त आफ्नो आफ्नो विचार हो नि।
विचार भनेर हुन्छ, विचार भनेर भएन। म तलब लिन्न, म यस्ता पनि जनप्रतिनिधि छन्, तलब सुविधा केही पनि लिन्न, म विद्यालयमा दिन्छु, मन्दिरमा दिन्छु, समाजसेवा गर्छु भन्ने मान्छे पनि त एकाध रूपमा हामीले सुनेका थियौँ, देखेका थियौँ। तर बालेन शाह त पदको लोभी रहेछ, आफ्नो बुबा लगेर चाहिँ वैद्यखाना डुबाउने, औषधीय किताब लगेर बेच्ने,
होइन, बुवा औषधि खाना तिनीहरू भनेको होला कि भन्ने एउटा हाम्रो एजम्सन मात्रै भयो। त
कसरी हुन्छ? प्रमाणसहित भन्दैछु म यहाँ, प्रमाण त्यही भनिसक्यो, अनुसन्धान गरौँ न गएर त्यहाँ।
प्रमाण त कहाँ भन्नु, अनुसन्धान गरेपछि बल्ल
उनीहरूले भने होइनन्, त्यहाँको हाकिम हुँदाखेरि पैसा लाखौँ बुझाउनु पर्छ, तिम्रो बुवाले कति बुझायो त भाइ भन्नु पर्दैन।
ए यो चाहिँ एउटा प्रश्न चाहिँ गर्नु सक्यो, प्रश्न चाहिँ गर्नु सक्यो, तर यो चाहिँ प्रमाण भन्नु त सकेन नि त।
अनि अर्को कुरा
ठोस प्रमाण यो भन्दा नि यो यता हाम्रो लिफ्टको कुरा हेर्नु नि तपाईँले,
किन सकेनौ? होइन भने मानहानीको मुद्दा हाल्न जाउँ त भाइ, मानहानीको मुद्दा हाल्न जाउँ न। सबै मैले सगलमा सबै भनिदिएको छु।
एउटा लिफ्टकोमा जाउँ न, भर्खरै तपाईँले मुद्दा हालेको विषय 1 करोड 4 करोड होइन,
हजुर, 4 करोड 2 लाख टोटल
तपाईँको त्यो बनाउनु चाहिँ कति लाग्ने रहेछ तपाईँले बुझ्नुभयो होला नि त।
होइन। यस्तो छ, कति लाग्छ के गर्छ भन्दा पनि यहाँ त सब चोरफटाहरू हुन्छन् होइन। त्यही विषयमा अख्तियारले छानबिन गरेर उनले कतिमा दिए, कतिमा बनाए, कति भुक्तानी भयो भन्ने कुरो चाहिँ उनीहरूले गरेको विषय हो। त्यो जे भए पनि प्रतिस्पर्धा गरेर गर्नु पर्थ्यो।
तपाईँले सचेतना चाहिँ गराउने प्रतिस्पर्धा नि तपाईँ
एउटाले मात्रै हालो, अरूले हालेन अरे क्या।
एउटा
एउटा मात्रै आएपछि विज्ञापन क्यान्सल गरेर फेरि विज्ञापन गर्नुपर्छ भन्ने नियम हुन्छ।
होइन, तपाईँको कस्तो हुन्छ भने एउटा मात्रै आयो भने र टेन्डर ठिकैको दाममा हाल्यो भने त्यसलाई दिने चलन पनि छ।
होइन होइन, त्यो भ्रष्टाचार हो।
पहिला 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 त सुन्नु न, अलिकति त सुन्नु न।
पहिला कुरा नगर्नु न मसँग, पहिला कुरा नगर्नु न मसँग। होइन, म सुन्दिनँ, पहिला कुरा no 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 option, त्यो गुन्डा कुरै नगर्नु न।
पहिला तपाईँको गुन्डाहरू मौलाको बेलामा तपाईँको अरूको सबैको च्यातिएर एकजनालाई मात्रै दिने गर्नु।
होइन ठिक छ, त्यो बेला कुरा नगर्नु न, अहिलेको कुरा गर्नु न। अहिले त गुन्डागर्दी पनि छैन, अनलाइनको टेन्डर हुन्छ, अनि एकजना मात्रै आयो अरू आएन रे।
हो, टेन्डर आह्वान गर्दा एकजनै मात्रै आएपछि के गर्नु?
होइन, खारेज गरेर फेरि अर्को रिटेन्डर गर्नुपर्छ। म ठेकदार नभए पनि मलाई चाहिँ ठेक्का पट्टाको राम्रोसँग नलेज छ होइन।
यो चाहिँ हजुर,
त्यो उहाँले तपाईँको रद्द गरेर अनि फेरि निकाल्नु पर्थ्यो। बरु त्यतिखेर 3 पटकसम्म निकाल्नुपर्छ, त्यस्तै पऱ्यो भने सूचना निकाल्नुपर्छ, दुनियाँ प्रक्रिया हुन्छ त्यहाँ। मन लाग्थ्यो ला भाइ बालनका श्रीमतीलाई नाकमा फुली किनिदिए जस्तो, सिक्री किनिदिए जस्तो, हातमा बाला किनिदिए जस्तो हो र, लिपस्टिक किनिदिए जस्तो हो र।
त्यो त होइन, त्यो होइन।
त्यो उहाँ महानगर भनेको सरकारी निकाय हो। सरकारी निकायमा सार्वजनिक खरिद 2063 बमोजिम किन्नुपर्छ।
तपाईँले महानगरलाई मुद्दा हाल्नुभयो कि बालेन शाहलाई?
बालेनलाई हालेको त्यो मेयर त बालेन हो नि त। त्यहाँ के कसरी भयो उसले चाहिँ निगरानी गर्नु पर्दैन?
कहिले छ त्यो यसको दर्ता भयो नि मुद्दा?
अख्तियारमा दर्ता छ, अनुसन्धान गर्दैछ, कारबाही के हुन्छ कसो हुन्छ त्यो अख्तियारले गर्छ, बिस्तारै मुद्दा दर्ता भएको छ।
हुन्छ, अब ठिक छ, तपाईँले नयाँ अलिक गर्छ मान्छेहरूले भनेको मान्छेहरूलाई सबलाई सक्दै हुनुहुन्छ होइन भनेपछि
गलत गर्नेलाई नयाँ र पुरानो नि, नयाँलाई ठग्न छुट छ, नयाँलाई जे पनि गर्न छुट छ, अनि बुद्धि ल्याउनु पर्दैन।
त्यो त छैन।
कोही दुईवटा नागरिकता बोकेर हिँड्ने, दुईवटा पासपोर्ट बोकेर, के को जनता,
तर जनता हामी सबले रुचाएको लोकप्रिय व्यक्तिहरू काम गरिरहेछ भन्ने
के को जनता? रुचाएको होइन, रुचाएको मान्छेले जे पनि गर्न ठिक छ, कानुन मान्नु पर्दैन। अब भन्यो नि त, जनमत पाएका मान्छेले मान्छे मार्दा पनि हुन्छ, बलात्कार गर्दा पनि हुन्छ, भ्रष्टाचार गर्दा पनि हुन्छ। यो हो तपाईँले भन्नु खोज्या हो, गैर कानुनी काम गर्न छुट छैन।
त्यो त हुने होइन नि
काङ्ग्रेस एमाले दुङदुङ गनाए, माओवादी राप्रपा गनाए भनेर रासोपाको त्यो जुन यति गनायो, दुङ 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 बागमतीको ढलभन्दा बढी गनाएको छ। अनि त्यो गनाउन हामीले लगाएको हो। इमान्दारिता नैतिकता भन्ने कुरा त सबैले देखाउनु पर्यो नि। काङ्ग्रेस एमाले 30 वर्ष लुटे, हामीले 2 वर्ष लुट्न नपाउने भन्न पाइन्छ।
भन्ने खालको पाइँदैन।
उनीहरूले करोडौँ लुटे, मैले 1 लाख लुट्यो भन्न लुट्न नपाउने भन्न पाइन्छ र? 1 करोड पनि लुट्नु, 1 लाख लुट्यो लुट्नु, 2 रुपियाँ लुट्यो लुट्नु हो, लुट्नु हुँदैन, ठग्नु हुँदैन। त्यसैले हामी सबै नयाँ होस् पुरानो होस्, कानुनी राज्यमा विश्वास गर्नुपर्छ, कानुन सम्मत तरिकाले अगाडि बढ्नुपर्छ।
तपाईँले देखेको अलिक राम्रो नेता चाहिँ को भेट्नुभयो त?
युवराज सफल
तपाईँ नेता हो र?
भोलिको
तपाईँ त आज त एउटा अभियन्ता मात्रै भइरहेछ।
है, ठिक छ, त्यो समयले बताउँछ म को हो भन्ने कुरा समयले बताउँछ।
ठिक छ। अहिले अरू चाहिँ छैन लु, तपाईँ बाहेक अरू कोही पनि देख्नु भएन।
कोही पनि छैन, को छ? नो।
ठिक छ।
राज्य चलाउने अनि अस्तित्वमा रहेका मध्ये कोही पनि छैन। अब राज्य शक्तिभन्दा बाहिर रहेका, राज्य सञ्चालनभन्दा बाहिर रहेका, पहुँचभन्दा बाहिर रहेकाहरू, मोहन वैद्यहरू होइन, यस्ता मान्छेहरू हुनुहुन्छ बिचरा, हुनुहुन्छ।
मोहन वैद्य चाहिँ मनपर्छ तपाईँलाई।
अरू त ठगहरू, ठगमारहरू, जनता माराहरू छन्। मौका नपरुन्जेल मात्रै मौका भएपछि ठगिहाल्ने, लुटिहाल्ने।
अब कुरा गर्दै गर्दै एमाले काङ्ग्रेसको कुरा गर्नु होइन, एमालेमा अहिले अब फेरि ठुलो हलचल भुइँचालो लागेको छ। हुन त केपी ओलीले बम पड्किँदैन भनेको थिए, तर विद्यादेवीको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको युटर्न भएर अब यता फेरि क्रियाशील।
अब विद्यादेवी भण्डारीको विषयमा विद्यादेवी भण्डारीलाई मैले के भन्छु भने, राष्ट्रपति भएर आफ्नो श्रीमानको हत्यारो पत्ता नलाउने, आफ्नो श्रीमानको हत्यारालाई कारवाही गरेर एउटा राष्ट्रपति हुँदा नेपाल सरकारको गृह मन्त्रालय या प्रधानमन्त्री कार्यालय एउटा निवेदन लेखिदिया भए मदन भण्डारीको हत्याकाण्ड आउँथ्यो।
यो त पुरानो डायलग हो, सबैले त भन्नु, त्योभन्दा अरू नयाँ भन्नुहोस् न।
कसरी हुन्छ? कसरी हुन्छ? को हो तपाईँ?
सबैले त्यही भन्छ, सबैले त्यही भन्छ नि त।
को हो तपाईँ?
विद्यादेवी भण्डारीले आफ्नो बुढाको मदन भण्डारी भेटेन मात्रै भन्छ।
त्यस्ता कुरा नगर्नुहोस् है मसँग। अरू कुरा छोडिदिनुहोस्, मेरो मर्जी हो, मैले भन्न पाउँछु। आफ्नो बुढाको हत्यारालाई कारवाही गर्ने एउटा जाहेरी हाल्न नसक्ने, आफ्नो बुढालाई त मरेपछि न्याय दिन नसक्ने मान्छेले
जाहेरी हाल्नुको लागि त मान्छे थाहा पाउनु पऱ्यो नि त, चिन्नु पऱ्यो नि त, रहस्यमय भनेर अझैसम्म
अनुसन्धानको लागि आज छानबिन गर्न अनुरोध गर्न सकिन्न। मलाई जेलै हालेर त मैले भने होइन नि त, त्यसले गर्दाखेरि त्यो गर्न सक्नु भएन। अरू कुरा उहाँ राष्ट्रपति हुँदाखेरि केपी ओलीको झोले भएर रबर स्ट्याम्प भएर ड्याङ ड्याङ काम गरेको हामीले बिर्सेका छौँ। अनि उहाँले अरू के गर्नुभयो भने काठमाडौँमा उहाँको घर छ अहिले पनि, तर मेरो घर छैन भने भाडा खाइरहनु भएको छ उहाँले, राज्यको सम्पत्ति लुट्ने, भ्रष्टाचार गर्ने। अनि यो कुरा नटुङ्गिकन उहाँलाई अगाडि बढ्न दिन्छु। अहिले गृह मन्त्रालयमा सरकारी सेवा सुविधा सुन्नु, भ्रष्टाचार हो त्यो, अनियमितता हो त्यो।
त्यसलाई भ्रष्टाचारै भन्छ र।
मेरो काठमाडौँमा घर छ मानौँ भने, काठमाडौँमा घर छ, घरबाट लियो भने के हुन्छ? काठमाडौँमा घर जसको छैन त्यसलाई आवास भत्ता दिने हो,
त्यो त राज्यले सबैलाई एउटा पदमा त्यो त
भ्रष्टाचार हो त्यो। रामवरण यादव र विद्यादेवी भण्डारी भ्रष्टाचारी हो, यिनीहरूको विरुद्धमा अख्तियार र मुद्दा सकिएको छैन।
अलिक सुरक्षित ठाउँ पनि त चाहियो
यसको विरुद्धमा युवराज सफलले फेरि पनि उजुरी दर्ता गर्छ र कारवाही गर्छ।
होइन? यो घरको विषयमा त अलिक सुरक्षित ठाउँ चाहियो होला नि त।
होइन, त्यो कुरा मलाई मतलब सुरक्षित भनेर हुन्छ।
त्यत्रो पोस्टमा बसेको, त्यत्रो ओहदामा बसेको
कसले के गर्छ यिनलाई? देश माराहरू, जनता मारा ठगहरूलाई युवराज सफलले यो भ्रष्टाचारको काण्डमा विद्यादेवी भण्डारीलाई मुद्दा हाल्छ।
भिभिआइपी हो नि त, भिभिआइपीलाई त सुरक्षा चाहिन्छ।
म चिन्दिनँ, आफ्नो घर सुरक्षा चाहिएला, तर आफ्नो घर होइन, आफ्नो घर हुँदा हुँदै मेरो घर छैन भनेर भाडा लिनु कहाँ के को सुरक्षित होइन?
त्यो मैले चिन्दिनँ भनेर मात्रै भएन नि त। त्यही त मैले भने अलिक सुरक्षित हुन्छ, सुरक्षित त चाहियो नि त, भिभिआइपी हो त, राष्ट्र प्रमुख हो त।
आफ्नो घरको भाडा उठाउने खाने राष्ट्र प्रमुख हो भन्दैमा चाहिँ भ्रष्टाचार गर्न छुट्छ
भ्रष्टाचार होइन, सुरक्षित ठाउँमा भाडा त लिनु पायो होला नि त।
होइन। त्यो त पैसा ल्याएर चाहिँ त्यही आफ्नो घरको भाडा उठाएर तिर्दा हुँदैन, राज्यबाट पनि हसुर्ने, आफ्नो घरको भाडा अरूलाई दिने, राज्यको सम्पत्ति दोहन गर्ने छुट कसैलाई पनि छैन। तपाईँ अमेरिकामा हेर्नुहोस्, आज पूर्व राष्ट्रपतिहरू व्यापार गरेका छन्, बिजनेस गरेका छन्। अरू देशमा एकजना लिन्डिङ लिन्डिङ हिँडेको छ, त्यसलाई कुनै सुरक्षा खतरा होइन। अनि यहाँका यी जाली फटाहरूलाई ल्याएर दुनियाँ सुरक्षा छैन
उताको जस्तो शान्ति सुरक्षा व्यवस्थित छैन नि त नेपालमा।
हो। किन त भन्दा जनताको पक्षमा काम गरे भए यिनलाई कसैले केही गर्थ्यो? जनतालाई लुट्ने, ठग्ने, जनतालाई मार्ने काम गरेपछि जनताले अनि सिध्याउँदैन भने यिनले के चाहिँ जनताको लागि राम्रो काम गरेका छन् त?
जनता मात्रै होइन नि त, अपोनेन्ट हुन्छ, के हुन्छ, ऱ्यान्सम लिने।
के हुन्छ? कसैले केही गर्नेवाला छैन, छोडिदिनु। कुन चाहिँ राष्ट्रवादी हुन् र यिनीहरू भने? कुन चाहिँ देश बेच्नबाट बचाए? कुन चाहिँ भ्रष्टाचार?
राष्ट्रवादीहरूलाई खतरा हुँदैन त युवराजजी।
राष्ट्र अनि विद्यादेवी भन्दा राष्ट्रवादी हो
राष्ट्रपति राष्ट्रवादी नभएर के राष्ट्रवादी?
होइन? राष्ट्रपति होला। मदन भण्डारीको हत्यारालाई पत्ता नलगाए बापत, उजुरी नगरे बापत यिनलाई दुईचोटि किस्तीमा चाहिँ राष्ट्रपतिको पद मिलो। केपी ओलीहरूलाई पनि मदन भण्डारीको हत्याराको विषयमा नबोलेको, जाहेरी नगरेको, कारवाही नगरेकोले 3-4 पटक प्रधानमन्त्री बन्ने सौभाग्य मिलो। अनि यस्ताबाट हामीले के आशा गर्ने?
अब राष्ट्रपतिलाई के हुन्छ त? तपाईँले मुद्दा हाल्दै
होइन, त्यो अख्तियारको मुद्दा नटुङ्गेसम्म उहाँ अगाडि बढ्न सक्नुहुन्न।
अहिले
म अब त्यस्तै पऱ्यो भने अख्तियारलाई विपक्षी बनाएर म विशेष अदालतमा जान्छु है, फेरि म सर्वोच्च जान्छु नि म फेरि।
त्यो पनि जान्नुहोस् न,
मैले भन्दैछु, आफ्नो घर हुँदाहुँदै घरमा भाडा लगाएर खाने अनि राज्यको पैसाले अर्को घरमा बस्ने, आफ्नो घरको भाडा उठाएर तिरे भइ त गयो, अनि हाम्रो पनि त भाडा तिर्देऊ न त।
यो चाहिँ हुनसक्छ। हामी पनि त्यो ठाउँमा पुग्नु पऱ्यो नि त। त्यत्रो योगदान गरेर त
हो है, त्यो ठाउँमा पुग्नु पर्दैन। एउटा सुन्नु, एउटा नेपाली नागरिक सुन्नु होइन, सुन्नु एउटा सुन्नु न, सुन्नु एउटा त्यो योगदान के योगदान गरेछन् विद्यादेवी भण्डारीले?
त्यत्तिकै चाहिँ पुगेको होइन नि फेरि त्यो ठाउँमा। तपाईँको वर्षौँको योगदान छ नि, लगभग 40 वर्षको योगदान छ विद्यादेवी भण्डारी।
राजनीति भनेको समाजसेवा हो।
के राजनीति? जनता ठग्ने, जनतालाई ठग्ने, यी समाजसेवा, यिनको समाजसेवा, जनतालाई ठग्ने, ढाँट्ने, छल्ने, जथाभावी गर्ने।
अब यिनले गरिन् आफ्नो तर राजनीति भनेको त समाजसेवा नै हो नि त।
भयो भयो भयो, तपाईँले मलाई सिकाउनु पर्दैन। नेपालका नेताहरूले राजनीतिलाई पेसा बनाएका छन्, ठगेका छन्।
हो, यसरी भन्नुहोस् न त भनेको
म आफू राजनीतिलाई सेवा बनाउने मान्छे हो, तपाईँको कुरा म सहमत छु। तर हाम्रो राजनीतिक पार्टीहरूले राजनीतिलाई पेसा बनाए, व्यवसाय बनाए, देख्नु भएन? यस्तो आएर कोही नक्कली भुटानी शरणार्थी काण्ड घटाउने, कोही गिरिबन्धु घटाउने, कोही क्यान्टोनमेन्टको घोटाला गरेर पैसा खाने, कति काण्ड छन् भने यहाँ। त्यसैले राजनीतिलाई पेसा बनाइएको छ, ठेक्कापट्टा जस्तो बनाइएको छ। तर युवराज सफलले सेवा बनाउँछ। र मैले पनि त आफ्नो ठाउँबाट काम गरेको छु नि। यो राज्यले मलाई हेर्नु पर्दैन, तपाईँलाई हेर्नु पर्दैन।
राज्यले हेरिरहेछ त।
कहाँ हेरेको छ? के दिएको छ राज्यले?
तपाईँलाई साह्रो गाह्रो भने पुलिस प्रशासनलाई नै सुरुमा गुहार्ने,
होइन, पुलिस प्रशासनको कुरा त्यो त
बाटोघाटो छ
नागरिकलाई सुरक्षा दिने चाहिँ पहिलो दायित्व हो।
दिएको छ त, नागरिकलाई सुरक्षा दिएको छैन पुलिस प्रशासन,
त्यो त जो भए पनि दिनुपर्छ। हत्यारा बलात्कारीलाई पनि त सुरक्षा दिएको हुन्छ नि त्यहाँ त।
नागरिक हो सबैलाई दियो त, चिने पनि
त्यही भन्दैछु त, त्यो ड्युटी हो, त्यो ड्युटी हो। तर हामी तपाईँको चाहिँ राजनीतिलाई पेसा बनाउनेहरू हामी होइनौँ। त्यसले गर्दाखेरि विद्यादेवी भण्डारीको त्यो केस नटुङ्गेसम्म उहाँ अगाडि बढ्न सक्नुहुन्न।
राजनीतिमा अगाडि बढ्नुहुन्न।
नै नै नै। अर्को कुरा लोभी पापी हुने होइन। अब पहिलो महिला राष्ट्रपति, पहिलो महिला प्रधानमन्त्री बन्छ भनेर हिँडेका छन्। यस्ताले के गर्ने? व्यक्तिगत स्वार्थको लागि त हिँडेका हुन्। यिनले देशको लागि के चाहिँ गरेर सिन्को बाँचे छन् त? ल मलाई भन्नुहोस् न त, कुन चाहिँ सिन्को बाँचे छन् यिनले?
मदन भण्डारीको पद
मदन भण्डारीको तपाईँको चाहिँ नाम भजाएर बहुदलीय जनवादको नाममा झ्यामका झ्याम खाइरहेछन् यिनले। यिनले गर्नु नै त्यही हो, त्योभन्दा अरू यिनले केही गर्नेवाला नै छैनन्। यति हो।
बा गर्छिन् कि?
न यिनले यिनीबाट के?
ल ठिक छ, त्यतातिर पनि नजाऊ। युवराजजी, कहिले कहिले तपाईँलाई यो मुद्दा मामिला गर्दा गर्दा झन्झट लाग्दैन? कतिजनालाई मुद्दा हाल्नु
म भ्रष्टाचार अनियमितताका विरुद्धमा लड्ने मान्छे हो। बाँचुन्जेलसम्म मेरो अभियान जारी रहन्छ। मलाई कसैले ठेक्का पनि दिएको छैन, कसैले मलाई हराउँदा पनि हराउँदैन। म अन्याय भएको देख्न सक्न, कानुन सम्मत लडाइँ लड्नुपर्ने हुँदाखेरि जहाँ जहाँ अनियमितता भएको छ कहाँ कहाँ जानुपर्ने हो, हातमा फाइल बोकेर, झोला बोकेर, जनता र देशको झोले भएर म विभिन्न अदालत, विभिन्न प्रशासनिक निकायमा न्यायको लागि भौतारी राख्ने एउटा यात्री हो। न्याय नपाउँदासम्म त्यो यात्री भौतारी राख्छ। मलाई यसमा कुनै पनि गुनासो छैन, यसमा मलाई कसैको केही भन्नु पनि छैन, मलाई खेद पनि प्रकट गर्नु छैन।
झन्झट पनि छैन, डर पनि छैन।
म आफू मैले गरेको काममा म आफैले गरेको भएर म सन्तुष्ट छु। अरू कसैले गरे ए लायो यहाँ गएर त्यहाँ आउन केही भएन भन्थ्यो होला। मेरो मनले जे हरायो, जे ठम्यायो मैले त्यही गरेँ, म गरिरहेको छु।
अब एउटा कुरा अर्को भन्नु मन लाग्यो क्या, कस्तो हुन्छ भने तपाईँले जो जसलाई केस हाल्नुहुन्छ नि, अलिक ठुलो मान्छेहरू अलिक राजनीतिमा, तिनीहरू सबै कुनै न कुनै ठाउँमा है लोकप्रिय हुन्छन् क्या। त्यो जनताको घृणा चाहिँ तपाईँमाथि खनिँदाखेरि चाहिँ नराम्रो लाग्दैन, नमिठो लाग्दैन?
होइन, लोकप्रियको कुरा गर्दाखेरि हिजो रवि लामिछाने राम हो भन्थे, युवराज सफल हराम भन्थे। अब रामकै यदि ऊ राम हो भने जेल कसरी गयो? म हराम हो भने म यतिखेर किन मलाई कसैले केही गर्न सकेको छैन?
राम वनवास गएको हो त,
वनवास जानु कुरा अलगै हो। राज्य सत्ताबाट षड्यन्त्रपूर्वक निकालेर चाहिँ जानु पर्यो हो, निर्वाचनमा गएको हो।
यो पनि राज्य सत्ताबाट अनेक गरेर जेल गएको
होइन, सहकारी ठगेर गएको, सहकारी ठगेर। त्यसरी रवि लामिछाने हराम रहेछ, युवराज सफल राम्रो रहेछ भन्ने त अहिले लगभग 80% पब्लिकले त मलाई चिन्न थालिसके त, मलाई चिने त 80%ले युवराज सफलले चाहिँ चिनेछ भन्नु छन् क्या।
केही छन्,
मैले बनाइदिएको नागरिकता, मेरो मुद्दाले नागरिकता पाएको खल्तीमा हालेर हिँडेको छ रवि लामिछाने।
त्यो पनि हो,
मैले यदि मुद्दा नलडे भए, नहाले भए यिनले नागरिकता पाउँथे, यिनीले अमेरिका जानु पर्थ्यो, बुझ्नुभयो नि।
बुझेँ।
त्यसले गर्दाखेरि मलाई कसैले गाली गलौज गरेर कसैले केही भन्ने फरक छैन। भन्न त भन्छन् तँलाई यो फलानु दलले चलाएको रे, ए भाइ म त ठुलो मान्छे रहेछु यार, नमस्कार गर न, ठुलो दलले चलाएको छु, विदेशी शक्तिले चलाएको छ अरे, मान्छेहरू खुट्टा ढोक्न आउन दिनको एकचोटि। म ठुलो मान्छे भएँ, तर म एउटा भुइँ मान्छे हो, मेरो केही हैसियत पनि छैन, म केही पनि होइन। तर भ्रष्टाचार र अनियमितताको विरुद्धमा एक्लै वान म्यान आर्मी भएर लड्ने मान्छे चाहिँ हो। फेरि निरन्तर लडिराख्ने, नहार्ने नथाक्ने मान्छे चाहिँ हो।
हस् त युवराजजी, तपाईँको राम्रो कामको लागि शुभकामना पनि छ र फेरि फेरि संवाद गर्दै गरौँला। धन्यवाद,
यहाँले पनि मलाई आफ्नो विषय राख्ने मौका दिनुभयो समसामयिक विषयमा। धन्यवाद, नमस्कार।
नमस्कार।